यर्मीयाको पुस्तक अध्याय 44। मूर्ति पूजाको कारण सर्वनाश। तल्लो मिश्रमा मिग्दोल, तहपनेस र नोपमा र माथिल्लो मिश्रमा बस्ने सबै यहुदीहरूका विषयमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, यरूशलेम र यहुदाका सबै नगरहरूमा मैले ल्याएको ठूलो सर्वनाश त तिमीहरूले देखेकै छौ। आज ती उजाड र भग्नावशेष भएका छन्। यो तिनीहरूका दुष्ट्याइको कारणले हो। तिनीहरूले मलाई क्रोधित तुल्याए। तिनीहरूले धूप बाले र अरू देवताहरूको सेवा गरे, जसलाई न त तिमीहरू आफैले न तिमीहरूले चिनेका थियौ, न त तिमीहरूका पुर्खाले चिनेका थिए। मैले मेरा दास अगमवक्ताहरूलाई बारम्बार यसो भनेर तिमीहरू कहाँ पठाए, मलाई घिनलाग्ने यस्तो घृणित काम नगर। तर तिनीहरूले सुनेनन् अथवा ध्यानै दिएनन्। तिनीहरू आफ्ना दुष्ट कामहरूदेखि फर्केनन् वा तिनीहरूले अन्य देवताहरूलाई धूप बाल्न छोडेनन्। यसै कारण यहुदाका नगरहरू र यरूशलेमका गल्लीहरूमा मेरो क्रोध र मेरो भयानक रिस खनियो र ती उजाड र भग्नावशेष भएर जो आज देखिँदैछन्। अब सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहुदाबाट पुरुष, स्त्री, साना नानी र दूध खाने बालकहरू अलग गराएर केही पनि नरहने गरी तिमीहरूले आफूमाथि यस्तो ठूलो सर्वनाश किन ल्याउँछौ? तिमीहरू प्रवासी भएर बस्नलाई आएको मिश्र देशमा तिमीहरूका हातले बनाएका थोकद्वारा अर्थात् अरू देवताहरूलाई धूप बालेर मलाई किन रिस उठाउँछौ? तिमीहरूले आफैलाई नष्ट गर्नेछौ र पृथ्वीका सबै जातिहरूका बीचमा तिमीहरू सराप र निन्दाका पात्र बन्नेछौ। जुन दुष्ट काम तिमीहरूका पिता पुर्खाहरू र यहुदाका राजाहरू र रानीहरू अनि तिमीहरू र तिमीहरूका पत्नीहरूले यहुदा देश र यरूशलेमका गल्ली गल्लीहरूमा गर्यो, के ती तिमीहरूले भुल्यौ? आजको दिनसम्म पनि तिनीहरूले आफैलाई नम्र तुल्याएका छैनन् अथवा मलाई आदर गरेका छैनन्, न मेरा व्यवस्था र विधिहरूमा तिनीहरू चल्छन्, जो मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूका सामुन्ने राखेको थिएँ। यसै कारण सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूमाथि सर्वनाश ल्याउन र सारा यहुदालाई नष्ट गर्न मैले निश्चय गरेको छु। मिश्र देशमा गएर बस्न निश्चय गरेका यहुदाका बाँकी रहेकाहरूलाई म नष्ट गर्नेछु। मिश्र देशमा नै तिनीहरू सबैको पतन हुनेछ। तरबार वा अनिकालले तिनीहरू नष्ट हुनेछन्। सानोदेखि लिएर ठूलोसम्म सबै मानिसहरू तरबार र अनिकालद्वारा मर्नेछन्। तिनीहरू सराप र त्रास, अपराध र निन्दाका पात्र बनिनेछन्। जसरी मैले यरूशलेमलाई तरबार, अनिकाल र रूढीले दण्ड दिएथे, त्यसरी नै मिश्र देशमा बस्नेहरूलाई म दण्ड दिनेछु। यहुदाका बाँकी रहेकाहरू जो मिश्र देशमा प्रवासी भएर बस्नलाई गएका छन्, तिनीहरूमा एउटै पनि बाँच्ने छैन, न उम्कनेछ। र तिनीहरूले यहुदा देशमा फर्केर बस्ने इच्छा गरे तापनि केही शरणार्थीहरू बाहेक तिनीहरू एउटै पनि फर्कन पाउने छैन। तब त्यस ठूलो समुदायमा उपस्थित भएका सबै मानिसहरूले, जसले जान्दथे कि तिनीहरूका पत्नीहरूले अन्य देवताहरूलाई धूप बाल्दै थिए, र त्यहाँ उपस्थित भएका सबै स्त्रीहरूले र तल्लो र माथिल्लो मिश्रमा बस्ने सबै यहुदीहरूले यर्मियालाई भने, जो कुरा तिमीले हामीहरूलाई परमप्रभुको नाउँमा सुनाएका छौ त्यो हामी सुन्ने छैनौं, तर हामीले भनेको हरेक काम हामी अवश्य पूरा गर्नेछौं। हामी र हाम्रा पिता पुर्खाले र हाम्रा राजाहरू र अधिकारीहरूले यहुदाका नगरहरूमा र यरूशलेमका गल्लीहरूमा स्वर्गकी रानीको निम्ति धूप बाले झैं र अर्घ बलि चढाए झैं हामी पनि चढाउनेछौं। त्यसबेला हामीले प्रशस्त खान पाउँथ्यौं, हाम्रो फलिफाप भएको थियो र हामीलाई कुनै किसिमको हानि भएको थिएन। तर स्वर्गकी रानीलाई धूप बाल्न र अर्घ बलि चढाउन छोडेपछि हामीलाई सबै किसिमको अभाव हुँदै आएको छ अनि तरबार र अनिकालद्वारा हाम्रो पतन हुँदै गएको छ। अनि स्त्रीहरूले अझ थपे, जब हामीले स्वर्गकी रानीको निम्ति धूप बाल्यौं र अर्घ बलि चढायौं, तब के हामीले आफ्ना पतिहरूको सहमति बिना नै स्वर्गकी रानीको आकार जस्ताका फुलौला पोल्यौं र अर्घ बलि चढायौं र? तब यर्मियाले तिनलाई जवाफ दिने पुरुष र स्त्री दुवैलाई जवाफ दिँदै भने, तिमीहरू, तिमीहरूका पिता पुर्खाहरू, तिमीहरूका राजाहरू, तिमीहरूका पदाधिकारीहरू र देशका मानिसहरूले यहुदाका सहरहरू र यरूशलेमका गल्लीहरूमा धूप जलाएका विषयमा के परमप्रभुलाई स्मरण थिएन र? के उहाँले विचार गर्नु भएन र? जब परमप्रभुले तिमीहरूका दुष्ट चाल र तिमीहरूले गरेका घृणित कामहरू अझै अरू सहन सक्नु भएन, तब तिमीहरूको देश शराबको पात्र र बासिन्दा बिना उजाड भएको थियो, जस्तो आज पनि छ। तिमीहरूले धूप जलाएका, तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका र उहाँको आज्ञा पालन नगरेका अथवा उहाँको व्यवस्था, विधि र नियमहरू पालन नगरेका हुनाले यो सर्वनाश जो आज देखिन्छ तिमीहरूमाथि आएको हो। तब यर्मियाले ती सबै पुरुष र स्त्रीहरूलाई भने, मिश्र देशमा भएका हे सबै यहुदाका मानिस हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, स्वर्गकी रानीलाई धूप बाल्न र अर्घबलि चढाउन हामीले गरेको भाकल हामी अवश्य पूरा गर्नेछौं भनी तिमीहरू र तिमीहरूका पत्नीहरूले आफूले प्रतिज्ञा गरेका कुरा आफ्नै कामद्वारा तिमीहरूले पूरा गरेका छौ। यसर्थ तिमीहरूका प्रतिज्ञाहरू पूरा गर, तिमीहरूका भाकलहरू पूरा गर। तर मिश्र देशमा बस्ने हे सबै यहुदी हो, परमप्रभुको वचन सुन। परमप्रभु भन्नुहुन्छ, मेरो महान नाउँमा म शपथ खाँदैछु कि यहुदाबाट आएका सारा मिश्र देशभरि नै भएका कुनै यहुदीले पनि जीवित परमप्रभुको नाउँमा भन्दै कहिल्यै मेरो नाउँमा शपथ खाने वा पुकारा गर्ने छैन, किनकि म तिनीहरूलाई असलको निम्ति होइन तर खराबको निम्ति हेर्दैछु। मिश्र देशमा हुने सबै यहुदीहरू नष्ट नहुन्जेल तरबार र अनिकालले मर्नेछन्। तरबारबाट बाँचेकाहरू मिश्र देशदेखि यहुदा देशमा थोरै मात्र फर्केर जानेछन्। तब कसको वचन चाहिँ सत्य ठहर्दो रहेछ, मेरो कि तिनीहरूको भनी मिश्र देशमा बस्न आएका यहुदाका बाँकी रहेकाहरू जम्मैले जान्नेछन्। परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई यही ठाउँमा दण्ड दिनेछु भन्ने तिमीहरूलाई यो चिन्ह हुनेछ र तिमीहरूले यो जान कि तिमीहरूका विरुद्ध जोखिम गर्ने मेरो धम्की निश्चय नै कायम रहनेछ। परमप्रभु यसो भन्नुहुन्छ, जसरी मैले यहुदाको राजा सिदकियालाई त्यसको ज्यान लिन खोज्ने त्यसका शत्रु बेबिलोनको राजा नबुकदनेसरको हातमा सुम्पिदिए, त्यसरी नै म मिश्र देशको राजा फारो होप्रालाई पनि त्यसको ज्यान लिन खोज्ने त्यसका शत्रुको हातमा सुम्पिदिनेछु।